हामी चाहिँ थाई फेस्टिभल छ अरे यतापट्टि, उता हेर्न गएको। हामी चाहिँ एड्रेस पत्ता लाग्यौँ, तर प्रोग्रामै सुरु भएर रहेनछ। मैले कता त्यो देखाइदिएन रुखकाठहरू।
त्यो सानो पनि हेर्नु न।
हामी चाहिँ यो एक पार्कमा नेपाली फेस्टिभल हेर्न आएको, म्याप पत्ता नलागेर बाटो हरायौँ, कता हो कता हो भयो, कसलाई सोध्नु होला। यता पनि होइन है, एउटा नेपाली छैन। यतैबाट सिधो जाऊँ, यतै यतै।
त्यो अगाडि छ।
अँ हुन्छ, जिताम्बाकीमा ए ल ल हुन्छ। हामीले म्याप पत्ता लाउन सकेनौँ। ओ साडी लगाएको मान्छेहरू त्यहाँ रहेछ। ऊ सिधा पछाडि होइन, 10 बजीदेखि हो सुरु भइसक्यो होला।
के सुरु नभएको र?
अँ यसको पछाडि अँ यसो हेर्दाखेरि त्यो ठाउँहरू यस्तो यस्तै छ नि त होइन, अलिअलि रुखहरू पनि भएको।
हेर्दा त यहाँ जस्तो छ है।
अब चाहिँ आइपुगे हो कि जस्तो भइरहेछ। पानी लिने हो?
यहीँ किन्ने ठिक होला नि है।
अँ लिउँ न पानी। हामी चाहिँ एड्रेस पत्ता लाग्यौँ, तर प्रोग्रामै सुरु भएर रहेनछ। सुरु भएको भए त आवाजले पनि हामी थाहा पाउँथ्यौँ नि है। छोरी सुतिन्, मायो रातै भएछ काला। इन्स्टाले यतातिर यस्तो रहेछ हो है, कहिले हो सुरु हुने? अँ यही रहेछ कि बसाएको प्रोग्राम भर्खर सुरु भयो। हामी चाहिँ थाई फेस्टिभल छ अरे यतापट्टि, उता हेर्न गएको। के के हो यो खानेकुरा? समोसा गर्न आएको यहाँ पो रहेछ। यो चाहिँ थाईको स्टेज रहेछ। अनि 10 बजीबाट भनेको प्रोग्राम 1 बजिसक्यो। नेपालीको पनि थाईको पनि कसैको स्टार्ट भएको छैन। यता चाहिँ थाइल्यान्डको इन्स्टलहरू रहेछ। हामी चाहिँ यहाँ आएर छक्क परेर बसिरहेछौँ। हिजो त चाँडै स्टार्ट गरेको देखेको थिएँ, आज त खतम भयो। थाइल्यान्डको चाहिँ भर्खर सुरु भयो। थाइल्यान्डको चाहिँ स्टेज राम्रो, यहाँ चाहिँ कोही मान्छे नआउँदो रहेछ। नेपालीको चाहिँ काठको स्टेजमा चाहिँ मान्छे टन्नै छ, बिजोगै रहेछ।
नेपाली त झन्।
यो चाहिँ थाइल्यान्डको स्टलहरू रहेछ। थाइल्यान्डको स्टल चाहिँ छ, तर नेपाली के अरे दर्शक चाहिँ एउटै छैन। नेपालीको चाहिँ स्टल गतिलो छैन, स्टेज पनि गतिलो छैन, तर मान्छे चाहिँ टन्नै रहेछ। छोरी यहाँ छ, बल्ल उठिन्, घामले पोलिरहेको छ यसलाई। स्टार्ट भयो यहाँ चाहिँ। हामी चाहिँ यहाँ छौँ, ओछ्यान बिछाएर बसेको। मायो, मायोको मम्म, छोरो।
Under the boughs where the
हामी चाहिँ घरतिर फर्क्यौँ, गर्मीले मर्न लाग्यो। घर पुग्दा 1 घन्टा लाग्छ होला। गर्मीले हिरिक्कै पार्यो। 1 बजे स्टार्ट गरेको, 10 बजी भनेर। अलि नजिक भयो भने त हुन्थ्यो, टाढो। नेपाली र थाईको मान्छेले हेरेर आएको, यहाँ भोटे अर्को छुट्टै छुट्टै संसार रहेछ यहाँ। ओहो यहाँ रहेछ नि त।
विदेशीहरू पनि छ त नेपाली अनुहार भए।
यस्तो घाममा है।
यहाँ खतरा रहेछ यहाँ पो, यो पो हेर्न मजा आउँछ त।
अनि मैले भ्लगमा हालिहाल्नु।
यहाँ रहेछ नि त नि डेन्जर त। ब्याटल गर्दै रहेछ कि यिनीहरूले? हो, मैले कता त्यो देखाइदिएको ब्याटल।
त्यो सानो पनि हेर्नु न।
हामी चाहिँ ओयामा स्टेसन झरेछौँ। मायामीको आमा छोरी चाहिँ गइसक्यो, छोरी चाहिँ यहाँ खेल्दैछ। अब सपिङ गर्दै घर जानुपर्ने छ। एकदमै गर्मी भएर बाहिर एकदमै गाह्रो भयो। अहिले चाहिँ बेलुकाको 6 बजेको छ। हामी चाहिँ अघि नै आइपुगेको। ओयामा झऱ्यौँ, मायामीको आमा छोरी जानुभयो। हामी ओयामा झरेर अलि सपिङ गरेर आयौँ। अनि यस्तो गर्मी भएको बेलामा बाटोमा अहिले त्यहाँ 7 डेज पसलहरू छ नि त ओयामामा। अनि यो ओतासाबा भन्ने यो के यो मिनरल वाटरहरू त्यो यहाँ चाहिँ सिधो पानी हालेर खानेवाला पनि छ। त्यहाँ चाहिँ त्यो उनीहरूले पानी ल्याइदिने अनि त्यहाँ हालेर मात्रै खाने त्यो वाला। अनि त्यसको त्यो भन्दा जुन भाँडा हुन्छ त्यो चाहिँ सित्तैमा अरे। यस्तो गर्मीले कुद्दै कुद्दै आएको त्यो मान्छेले अनि भने भने गर्छ। यस्तो गर्मीले दिमाग खराब भइरहेको बेलामा ओह्रो आइसकेको कुद्दै आएर दुइटा के अरे टिस्यु पेपर दिएर पनि एकछिन त एकछिन त बस के बस्नुहुन्छ के विधि कर अचम्मै लाग्दो। अनि गएको त अनि यस्तो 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 भनेर मलाई थाहा थियो क्या। अनि छ भने घरमा हाम्रो छैन, हामी बोतलको पानी किनेर खान्छौँ भनेको। अनि यस्तो यस्तो छ, यहाँ नेपालीहरूले पनि किनेको छ भनेर पेपर निकाल्न थाल्यो। अनि होइन के मसँग केही पनि छैन, के अरे मेरो दानासान पनि छैन घरमा, काममा छ, हामी शोधन गरेर मात्रै लिने हो भनेर भनेको। पेपर भरिराख, अनि शोधन गरेर भएन भने के अरे भोलि फोन गरेर या के अरे क्यान्सल गर्न मिल्छ, अनि चाहियो भने चाहिँ केही पनि नगरे पनि हुन्छ भनेर भन्दै थियो। अनि पेपर चाहिँ भरेर आयौँ। अनि एकदम धेरै गर्मी भएको थियो। अनि छोरीलाई चाहिँ एकदम भोक लागेको थियो क्या यसलाई। अनि त्यो रुन थालेर छोरी उल्टो, अनि यस्तो बिजोगले अनि आयौँ। अनि आइपुगेर छोरीलाई यसो पुसपास गरिदिएर फ्रेस बनाएर अनि मिल्क खाएर सुत्यो। अनि म पनि एकछिन निदाएछु। अनि भर्खर चाहिँ उठेर अनि कपडाहरू धोएर अघि दिउँसो सेन्ताको गरेको, सेन्ताको मनहरू सुकाएर अनि अहिले चाहिँ अब खाना पकाउन लागेको। भिडियो हेर्दै गर्नुहोला। आज अब इचिनिची अन्तिमसम्मको भिडियो रेकर्ड गर्नेछु। अहिले चाहिँ बेलुकाको 7 बजेको छ। छोरी चाहिँ उठिसक्यो सुतेर पनि, एक पार घुम्न गएर सुतेर उठिसक्यो। अनि मोबाइल देखेपछि चाहिँ यो यस्तो एक्साइटेड हुन्छ है। ऊ त्यहाँबाट ओछ्यान भरद्रगोल बनाउँदै सर्दै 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 यहाँ यहाँ झरेर यहाँ आइपुगेछ। पछाडि त्यो सबै त्योतिर गएर कहाँ पुग्छ यो आजकल सरेर है, मुख गरेर सर्दै आएर यहाँ पजल म्याटमाथि चढेर अनि यहीँ बसिरहेछ। पजल म्याट मन पर्यो हो? यो चाहिँ यो कार्पेट हामीले ल्याएको अलिकति यो खसरो खालको रहेछ क्या। हाम्रो उतापट्टिको चाहिँ ठिक छ, यहाँको चाहिँ अलिक खसरो खालको छ। अनि यसले चाहिँ खुट्टा घिस्रिँदाखेरि यसको खुट्टा घाउ नै बनाउँछ, त्यही पनि सरिरहेछ। अब बलियो हुन्छ। अब यहाँ पजल चाहिँ सजिलो राम्रो हुँदो रहेछ पजल। अब यसमा नि यो रुममा नि पजलै हाल्नु पर्ने मन लागिरहेको छ अहिले चाहिँ। ठुल्ठुलो पजल ल्याएर छ सातवटा ल्याएर हाल्नु पर्ला कि जस्तो छ है। यसको घुँडा खतम जान्छ होइन भन्यो त्यहाँ यस्तो छ। यो चाहिँ एक्स्ट्रा उताको रुमबाट बचेको एक्स्ट्रा पजल हो, एउटा यहाँ राखेको। यसमा चाहिँ यसलाई सर्न पनि सजिलो, खेल्न पनि सजिलो हुन्छ। यसलाई भोक लाग्यो, निउ खोजेको छ। अब यसको खाना भएपछि अनि मेरो खाना सुरु हुनेछ। यो मोबाइल यस्तो हेर्छ कि छोरीमा, यस्तो गर्नुहुन्न के मामालाई, यस्तो यस्तो गरेको मलाई मेरो मोबाइल खिचेको यस्तो हेर्छ यो। न को यो यत्रो नाक भएको मान्छे को? अहिले चाहिँ बेलुकाको 9 बजेको छ। म चाहिँ छोरीलाई सुताउँदा सुताउँदा त्यतै निदाएछु। अनि त्यो निदाएको बेलामा यो मान्छे घर आइसकेको रहेछ, मलाई थाहा पनि थिएन। के के खासाखुसा खासाखुसा गर्दा पो बिउजेँ।
अनि खाना चाहिँ पाकिसकेको थियो, तरकारी चाहिँ पछि पकाएको। हाम्रो खाना रेडी छ यतातिर। यहाँ चाहिँ कुरिलो आलु अनि लामो खालको यो सासाकिङ्गेन भन्छ बोडी। अब सिम्पल खाना, दाल साल केही नपकाएको, जाँगर चलेको छैन। मुखभरि यहाँ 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 चारवटा घाउ आएको छ, त्यही भएर बोल्न पनि राम्रोसँग भएको छैन, पानी निल्नु पनि भएको छैन। भात खाँदा यस्तो गाह्रो हुन्छ। दिउँसो पनि बिहान पनि दुखेर खाना खानुहुन्न, अनि छोरीसँगै पकाएको जाउलो मात्रै खाएको थियो। अनि अहिले त बेलुका 9 बज्यो। अनि दिउँसो उता समोसा खायौँ, अनि खासै केही खानु नै मन लाग्न गर्मीले, त्यही माथि झन् घाउले केही खानै मन नलाग्ने, आएर पनि खाजा केही पनि खाइएन, त्यही भएर एकदम भोक लागेको छ। हामी चाहिँ अब खाना खान्छौँ। आज बिहान बिहान होइन, दिउँसो बिहानै भनौँ न, 10-11 बजीदेखि अहिलेसम्मको भिडियो यति नै हो भन्न चाहन्छु। तपाईँ के भन्नुहोस्?
के छैन, म पनि थकाउ थकाएर कस्तो गर्मी आयो, कसरी गयो सोचेको।
लास्टै गर्मी भयो, एकदमै गाह्रो भयो गर्मी। तर अब घरमा बस्दा नि दिक्कै हुन्छ, एकछिन बाहिर हिँड्दाखेरि फ्रेस त भयो, तर गर्मीले अलिकति गाह्रो चाहिँ भयो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाई बाई, धन्यवाद। See you in the next video.